नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार दर्शक महानुभावहरू, जुनसुकै प्राकृतिक विपद र गैर प्राकृतिक विपद सम्बन्धी आम जनमानसमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम विपद प्रसारण भइरहेको छ। यो जी नेपाल एचडी टेलिभिजनबाट प्रसारण भइरहेको छ र यस कार्यक्रमद्वारा नेपालमा भइरहेका विभिन्न प्रकारका विपदको जानकारी गराउने, विपदबाट भएका क्षति र त्यसको पूर्व तयारी र विपद व्यवस्थापनको बारेमा चाहिँ भइरहेका गतिविधिको बारेमा पनि जानकारी गराउने उद्देश्यले यो प्रसारण भइरहेको छ। यस नेपाल चाहिँ विपदबाट, विभिन्न विपदबाट प्रभावित छ र चाहिँ जोखिममा पर्दछ। जस्तै बाढीका कुरा छ, आगलागी छ, पहिरो छ, यसका अलावा सहायक रूपमा जलवायु परिवर्तनका कुरा पनि गरिएको छ र यस्ता विपदको चाहिँ हामीले जनसमुदायमा यस्ता प्रकारका सूचनाहरू प्रवाह गर्ने जो चाहिँ समुदाय आफै सक्षम होस् र सूचनाका साथसाथै उनी सूचना प्राप्त गरेर समुदायलाई पनि बचाउन सकुन् अभिप्रायले यो कार्यक्रम सञ्चालन भइरहेको छ। आज हामी यो श्रृङ्खलामा चाहिँ विभिन्न यस्ता प्रकारका व्यक्तिहरूलाई र समुदायको स्थलगत रिपोर्ट समेत प्रस्तुत गर्दछौँ। तर आज यस कार्यक्रममा चाहिँ विपद व्यवस्थापनको सूचना कसरी सङ्कलन हुन्छ र यो सूचनालाई हामी समुदायसम्म कसरी पुर्याउन सकिरहेका छौँ सो बारेमा चाहिँ जानकारी गराउने हामी आजको यो श्रृङ्खलामा हामी व्यवस्था गरेका छौँ। आज हामी बीच चाहिँ यो विपदको सूचना कसरी व्यवस्थापन गरिरहेको छ नेपाल सरकारले र यस्ता सूचनालाई चाहिँ हामी केन्द्रदेखि स्थानीय तहसम्मलाई कसरी व्यवस्थापन गर्छौँ र यो सूचना मार्फत चाहिँ हामी के के गतिविधि वा के सूचना यसबाट चाहिँ सक्षम समुदाय कसरी बनाउन सक्छौँ भन्ने चाहिँ छ। र आज चाहिँ प्रदेश नम्बर 5 प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत खिलानाद दाहालजी यहाँ हामी समक्ष हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
यो आपतकालीन कार्य सञ्चालन केन्द्र चाहिँ भनिरहेको छ, के हो आपतकालीन कार्य सञ्चालन केन्द्र? अलि प्रश्न पारिदिनु न।
आपतकालीन कार्य सञ्चालन केन्द्र भन्ने चाहिँ यो नेपाल सरकारको एउटा विपदसँग काम गर्ने एउटा सानो युनिट हो, इकाइ हो, जसले चाहिँ विपदसँग सम्बन्धित सूचनाहरू चाहिँ सबै प्रकारको विपदसँग सम्बन्धित सूचनाहरू चाहिँ आदान प्रदान गर्ने काम पनि गर्छ र समुदायसँग लिने, समुदायबाट लिने सँगसँगै आफ्नो साझेदार निकायहरूसँग पनि लिने दिने दुईटै काम गर्छ। यो विपदको तिनवटा चरण हुन्छ, एउटा विपद पूर्व तयारी, एउटा विपदको समय र विपद पश्चात गरिने सम्पूर्ण गतिविधिहरूको चाहिँ सूचनालाई एकद्वार नीति मार्फत चाहिँ लाने काम अथवा ल्याउने काम, त्यसलाई चाहिँ सङ्कलन गर्ने, त्यसलाई सम्प्रेषण गर्ने र त्यसलाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउने काम चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्रले गर्छ।
यसलाई यो सञ्चालन केन्द्र जस्तै अब आपतकालीन भनियो, आपतकालीन अवस्थालाई हामी कुन कुन अवस्थालाई आपतकालीन भनेर सूचना अध्यावधिक गर्छौँ हामी?
अब आपतकालीन भनेको अवस्था चाहिँ कस्तो भने अब सिधै रूपमा प्रष्टै छ, विपद परेको अवस्थालाई आपतकालीनको अवस्था भनिन्छ। तर विपदको अवस्था र त्यसले पुर्याउने क्षति, त्यसले चाहिँ क्षेत्रगत रूपमा कति असर गरेको छ त्यसको आधारमा नि आपतकालीन अवस्था चाहिँ सिर्जना हुन्छ। त्यसमा चाहिँ जस्तै स्थानीय तहको चाहिँ एकदेखि दुईवटा स्थानीय तह एउटा जिल्लामा प्रभावित भयो भने त्यो चाहिँ इमर्जेन्सी फेज भनेर भनिन्छ। अब प्रदेश स्तरमा हेर्ने दुईवटा जिल्ला प्रभावित भयो भने त्यो इमर्जेन्सी फेजको अवस्था हुन्छ। अब सङ्घीय स्तरमा हेर्ने हो भने चाहिँ अब दुईवटा प्रदेश प्रभावित भयो भने त्यो अवस्थालाई चाहिँ आपतकालीन अवस्था लिइन्छ भने अब त्यो विपदको अवस्था, त्यसले पुर्याउने क्षति, त्यसले चाहिँ गरेको अवस्था सँगसँगै चाहिँ हाम्रो क्षमतालाई परिचालन गर्न नसक्ने, त्यसलाई चाहिँ तत्कालै प्रतिकार्य गर्न नसकिने अवस्था हो भने त्यसलाई चाहिँ नेपाल सरकारले आपतकालीन अवस्था चाहिँ भनेर भन्छ।
यो सूचना समुदायदेखि भन्नुभयो, समुदायदेखि केन्द्र, केन्द्र प्रदेश अनि जिल्लाका भनौँ नि चारवटा तह छ।
भने तपाईँ सूचना कसरी लिनुहुन्छ त? स्थानीय तहबाट कसरी व्यवस्थापन गराउनुहुन्छ त?
त्यसमा अहिले राज्यले ल्याएको नयाँ ऐन कानुन अनुसार चाहिँ संरचनागत व्यवस्था गरेको छ। केन्द्रमा हेर्नुहुन्छ, सङ्घीय सरकारमा हेर्नुहुन्छ भने राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र छ। त्यो अन्तर्गत चाहिँ विभिन्न युनिटहरू चाहिँ गठन भएका छन् जिल्ला स्तरमा, त्यसलाई जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र भन्छ। जिल्लाभन्दा माथि फेरि अर्को संरचना छ, प्रदेश छ, प्रदेश सातैवटा प्रदेश चाहिँ प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र छ भने अब 753वटा स्थानीय तहमा चाहिँ स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरेर त्यो संयन्त्र मार्फत जाने चाहिँ कार्यविधि र सङ्गठन विस्तार यसरी चाहिँ संरचनागत व्यवस्था गरेको छ। अब स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रमै सूचना आउनु पऱ्यो पहिला त। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र सूचना चाहिँ अब त्यहाँ रहेका वार्ड विपद व्यवस्थापन समिति भन्ने हुन्छ गठन भएको।
यो भनेको स्थानीय तह अन्तर्गत रहेर गर्ने।
स्थानीय तहमै हुन्छ। त्यो चाहिँ वार्ड सबभन्दा विपदको सानो संरचनागत इकाइ चाहिँ व्यवस्था गरे अनुसार चाहिँ वार्ड विपद व्यवस्थापन समिति रहन्छ। त्यो वार्ड विपद व्यवस्थापन समितिले चाहिँ स्थानीय पालिका स्तरमा रहेको आपतकालीन कार्य सञ्चालन केन्द्रलाई सूचना सूचित गर्ने हुन्छ। त्यो सूचना चाहिँ अनि जिल्लामा आउँछ, जिल्लाले प्रदेशलाई, प्रदेशले चाहिँ राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत जान्छ। र अब राष्ट्रिय स्तरमा चाहिँ राष्ट्रिय स्तरका जति मन्त्रालयहरू छन्, सरकारले काम गरिरहेका इकाइहरू छन्, त्यो लगायत साझेदार निकायहरूलाई पनि त्यसले चाहिँ सूचना दिने काम गर्नुपर्छ। जस्तै नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालय भयो, संयुक्त राष्ट्रसङ्घीय निकायहरू चाहिँ जो नेपालमा काम गरिरहेका छन् र अरू एनजिओ आइएनजिओहरूलाई पनि सूचना चाहिँ दिने काम चाहिँ गर्छ राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले भने। अब त्यही तह अन्तर्गतको जुन जुन निकायले काम गरिरहेको छ, जिल्लादेखि स्थानीय तह प्रदेशसम्म चाहिँ त्यही संरचना अनुसार नै सूचित गर्ने काम चाहिँ गर्छ। र पहिलो सूचना दिने निकाय भनेको चाहिँ समुदाय आफै नै हो।
हजुर। अब जस्तै सूचना हामी सङ्कलन गऱ्यौँ, आधिकारिक सूचना भनेको आपतकालीन कार्य सञ्चालन केन्द्रबाट नै प्रवाह हुने भयो, यसको मतलब
अब आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फतै जानुपर्छ, किनभने आधिकारिक निकाय भनेको चाहिँ सरकारको एउटा विपद सम्बन्धी सूचना लिने अथवा दिने सम्पूर्ण काम चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्रले रहने हुनाले चाहिँ यो सरकारी निकायबाटै जानुपर्छ। अब तथ्याङ्कको विविधीकरण त हामीले पहिलादेखि नै भोगिरहेका हौँ र त्यसलाई एकद्वार प्रणाली मार्फत चाहिँ जाने र तथ्याङ्कलाई विश्लेषण गर्नको लागि आधिकारिक निकाय चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्र नै हो। र आपतकालीन कार्य सञ्चालन केन्द्र नै सबै कुरा चाहिँ होइन, फेरि यो कुरा पनि बुझ्नु भएन। त्यो अन्तर्गतको भन्दा माथिल्लो निकायहरू पनि छ नि। अब जिल्लामा हेर्नुहुन्छ भने जिल्ला विपद व्यवस्थापन समिति छ, स्थानीय पालिकामा हेऱ्यौँ भने पालिका स्तरीय विपद व्यवस्थापन समिति छ। त्यो मार्फत आएको सूचना चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्रले जब चाहिँ कम्पाइलेसन गर्छ अनि कस्तो खालको प्रभाव पर्यो हामीलाई अथवा के काम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यसले निर्दिष्ट गर्ने काम चाहिँ गर्छ।
आपतकालीन कार्य सञ्चालन केन्द्रले भने।
हजुर।
त्यसो भए त हामी अब सूचना एउटा लिने माध्यम पनि भयो। भन्छन् यो डिजास्टर गइसकेपछि विभिन्न ठाउँमा त्यस्ता संस्थाहरू छन् जो चाहिँ अब कुनै पनि संस्थाको नाम नलिउँ, ती संस्थाहरूले सर्वे गरे एसेसमेन्ट फिल्डबाट गरेर ल्याएका हुन्छन्, त्यो सूचना पनि आधिकारिक हो भन्ने चाहिँ भन्छन्। तर त्यो जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रमा सूचना नभएको अवस्था हुन सक्छ। अझै सबै स्थानीय तहमा चाहिँ एलओसी भनौँ स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना नभएको अवस्था पनि छ भने त्यस्ता सूचना आएको आधिकारिक सूचना मान्ने कि नमान्ने?
अब यस्तो पहिला अलिकति तथ्याङ्कमा विविधीकरण थियो, त्यही भएर नि समयमै प्रतिकार्य गर्नको लागि चाहिँ समस्याहरू थिए। नेपाल सरकार लगायतका साझेदार निकायहरूलाई पनि समस्या परेको थियो। अहिले नेपाल सरकारले 2072 सालमा विपद लेखाजोखा मार्गदर्शन भनेर निर्देशिकै तयार गरेर ल्याइसकेको छ। त्यसमा चारवटा तथ्याङ्क सङ्कलनका औजारहरू छन्, टुल्स भन्छौँ हामी जो। पहिलो चाहिँ विपद परेको 24 घन्टाभित्रमा इनिसियल ऱ्यापिड एसेसमेन्ट भन्छ, प्रारम्भिक द्रुत लेखाजोखा। त्यो चाहिँ तिनवटा निकायले समन्वय गरेर गर्नुपर्छ, नेपाल प्रहरी, नेपाल रेडक्रसको स्थानीय इकाइ, त्यसलाई उपशाखा पनि भनिन्छ, अर्को चाहिँ स्थानीय तह आफै भइहाल्यो, वार्ड स्तरको वार्ड विपद व्यवस्थापन समिति र त्यहाँ वार्ड सचिव भनेर उल्लेख गरिदिएको छ। अहिले त गृह मन्त्रालयले मोबाइल एप्लिकेसन पनि ल्याएको छ, त्यसको लागि प्राविधिक सहयोग नेपाल रेडक्रसले गरिरहेको छ, हामी त्यसमा पनि वर्कआउट गरिरहेछौँ। त्यो एउटा टुल्स छ जसले गर्दा चाहिँ सबै निकायहरूले त्यही औजारलाई प्रयोग गरेर तथ्याङ्क सङ्कलन गर्न सक्छ। त्यसको लागि आधिकारिक निकाय भनेको चाहिँ स्थानीय पालिकाले निर्णय गरेर र जिल्ला विपद व्यवस्थापन समितिले त्यसलाई चाहिँ स्वीकृत गरेर अगाडि बढ्नुपर्छ। अर्को छ अब क्षेत्रगत रूपमा परेको प्रभावहरू, त्यो त अब इनिसियल ऱ्यापिड एसेसमेन्टले सबै कुरा त दिँदैन, प्रभाव के परेको छ भन्ने कुराहरू मात्र दिन्छ। त्यहाँदेखि अर्को चाहिँ सिएसडिए भन्छौँ हामी, क्लस्टर स्पेसिफिक डिटेल एसेसमेन्ट, त्यो चाहिँ क्षेत्रगत रूपमा परेको प्रभावलाई चाहिँ विषयगत क्षेत्रगत निकायहरूले त्यसलाई चाहिँ सक्रिय बनाएर त्यो सूचनाहरू कति क्षति भयो के भयो भनेर चाहिँ सङ्कलन गरिन्छ भने। अर्को चाहिँ मल्टी इनिसियल ऱ्यापिड एसेसमेन्ट छ, यो चाहिँ 15 दिनभित्र गरिन्छ।
त्यो 15 दिनभित्र गर्ने चाहिँ त्यो पनि क्षेत्रगत रूपमा रहेका निकायहरूले नै सक्रिय बनाउनु, जस्तै महिला बालबालिकालाई कस्तो प्रभाव पर्यो, शिक्षामा कस्तो प्रभाव पर्यो, स्वास्थ्यमा कस्तो प्रभाव परेको छ र अब आवश्यकता के छ प्रभावितहरूलाई भनेर त्यो लिने काम गरिन्छ। भने अब अर्को चाहिँ पिडिया नै भन्छौँ हामी, पोस्ट डिजास्टर निड एसेसमेन्ट, त्यो विपद पश्चातको आवश्यकताको लेखाजोखा हो। त्यो चाहिँ अब पुनर्निर्माण पुनर्स्थापनाको चरणमा चाहिँ राज्यले योजना बनाउँदा काम लाग्ने हुनाले त्यसको लागि चाहिँ विशेष किसिमको निर्णय गर्नुपर्छ। जो चाहिँ अहिले हामी केन्द्रीय स्तरमा रहेको प्रधानमन्त्रीको अध्यक्षतामा रहेको चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद भन्छ। परिषदले निर्णय गरेपछि मात्र त्यो औजार चाहिँ सक्रिय बनाएर काम गर्छौँ। अब हिजो विविधीकरण थियो, नभएको होइन, तथ्याङ्कमा धेरै गुनासाहरू पनि आएका थिए, तर अब चाहिँ त्यो गृह मन्त्रालयले ल्याएको मार्गदर्शन, लेखाजोखा मार्गदर्शन अनुसार चाहिँ अब अरू संस्थाले अरू औजारहरू प्रयोग गरेर फेरि तथ्याङ्क विविधीकरण चाहिँ गर्न पाइएन, त्यही अनुसारै प्रयोग गर्नु पर्यो र त्यसको लागि चाहिँ समन्वयकारी भूमिका अथवा जिम्मेवारी बाँडफाँडको भूमिका चाहिँ जिल्ला विपद व्यवस्थापन समितिलाई नै दिइसकेको छ।
तपाईँ विषयगत निकाय भन्नुभयो, विषयगत क्षेत्र भनौँ नि, यो भनौँ नि आम समुदायले विषयगत क्षेत्र भनेको के हो, कसरी बुझ्ने त यसलाई?
यो थोरै चाहिँ कन्फ्युजन पनि छ, अलि दोधिरेपना पनि छ। अहिले नेपाल सरकारले ल्याएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय कार्य प्रतिकारी कार्य ढाँचा भन्छ, 2075 मा ल्याएको छ अहिले। त्यसमा चाहिँ राष्ट्रिय स्तरमा हेर्ने हो भने 11वटा क्लस्टर सिस्टम छ। यो चाहिँ विषयगत निकाय भनेको कस्तो भने जस्तै स्वास्थ्यमा कसले काम गर्छ, शिक्षामा कुन निकायले काम गर्छ, अब खोज उद्धारको लागि कुन निकायले हो, समन्वयकारी भूमिका कसले गर्नुपर्ने हो, बन्दोबस्तीको व्यवस्थापन कसले गर्ने, मेगा डिजास्टर भयो, इमर्जेन्सी आयो, सबै हाम्रा चाहिँ यो सञ्चारका साधनहरू चाहिँ कोल्याप्स भए, त्यति बेला चाहिँ फेरि पुनः सुचारू गर्नुपर्ने अवस्था भनेर 11वटा क्षेत्रगत निकाय चाहिँ राष्ट्रिय स्तरमा निर्कुल गरेको छ। जस्तै गृह मन्त्रालयले एउटा क्षेत्रगत निकायको समन्वय गर्छ राष्ट्रिय स्तरमा भने त्यही निकाय अन्तर्गत भनेको जिल्लामा चाहिँ जिल्ला प्रशासन कार्यालय छ, जिल्ला प्रशासन कार्यालय त्यही अन्तर्गतको काम गर्छ भने खोज उद्धार समन्वय र त्यो सम्बन्धी चाहिँ बन्दोबस्तीको व्यवस्थापन त्यसरी गर्नुपर्छ। शिक्षा चाहिँ शिक्षा मन्त्रालयले गर्नु पर्यो। अब स्वास्थ्य भने स्वास्थ्य सेवा विभाग स्वास्थ्य मन्त्रालयले नेतृत्व गर्छ। कृषिको काम खाद्यको काम गर्नु भने कृषि मन्त्रालयले गर्नुपर्ने हुन्छ। भनेपछि त्यही अनुसारले बाँडफाँड गरिदिएको छ। र अरू अब नेतृत्वदायी भूमिका चाहिँ सरकार निकायकै रहन्छ भने त्यसको लागि सहयोगी निकायहरूको भूमिका चाहिँ नेपाल रेडक्रस सोसाइटीले पनि गर्छ।
ए
रेडक्रसको अन्तर्राष्ट्रिय चाहिँ महासङ्घ हुन्छ, उसले पनि एउटा क्षेत्रको चाहिँ जस्तै अस्थायी आवास गरी खाद्य सामग्रीको नेतृत्व सहनेतृत्व उहाँले गर्नुहुन्छ भने अब अरू शिक्षाको नेतृत्व शिक्षाले गर्यो।
महासङ्घ
सञ्चारको लागि चाहिँ विशेष गरी अहिले टेलिकम एनसेलले चाहिँ गरिरहनु पर्छ, तर मेगा डिजास्टर आएको बेला चाहिँ त्यसलाई डब्लुएफपीले विश्व खाद्य कार्यक्रम हुन्छ, उसले नेतृत्व गरेर त्यो भूमिका चाहिँ निर्वाह गरेको हुन्छ। तर त्यो चाहिँ कस्तो हो भने एकदमै हाम्रो राष्ट्रिय स्तरको क्षमताले भ्याएन, इमर्जेन्सी नै लाउनु पर्यो, अन्तर्राष्ट्रिय स्तरको हामीलाई सहयोग आवश्यकता पर्यो भने मात्र त्यो निकायहरू सक्रिय हुन्छन्। नभए हाम्रै राष्ट्रिय स्तरकै क्षमताले चाहिँ त्यसलाई प्रतिकार्य गर्ने क्षमता चाहिँ सक्रिय हुने भयो भने चाहिँ सरकारी निकायहरू अथवा चाहिँ रहेका अन्तर्राष्ट्रिय राष्ट्रिय सरकारी निकायहरूले नै सहयोग पनि पुर्याइरहेको अवस्था चाहिँ छ भने जिल्लामा यसो हेर्ने भने अब 11वटै क्लस्टर एक्टिभेट गर्नुपर्छ भन्ने छैन। जिल्लाको आफ्नो वस्तुस्थिति
अहिले देख्यौ नि त कार्यालयहरू पनि जिल्ला स्तरमा थोरै भए भनौँ नि, एउटा कोअर्डिनेसनको पार्ट मात्रै रह्यो, सबै कार्यालयहरू स्थानीय तहमा भए, जहाँ उपमहानगरपालिका छ, नगरपालिका छ वा गाउँपालिका छ भने त्यो ठाउँमा कार्यालयहरू सबै सरिसकेको अवस्था छ।
हो
अब त्यो कार्यालयहरूमा यस्ता शाखाहरू पनि स्थापना भएको अवस्था छ भने ती निकायहरूले कसरी यो काम गर्छन् त?
अब भले होला जिल्ला हिजो जिल्लामा थिए जुन क्षेत्रगत निकायहरू अहिले स्थानीय तहमा गइसके र अब जिल्लामा बसेका विषयगत क्षेत्रगत कार्यालयहरूको पनि भूमिका चाहिँ अलिक साँघुरो हुँदै गइरहेको छ, अनुगमनतिर मात्र बढी केन्द्रित छ। अब पहिलो राज्यले गरेको पुनर्संरचना अनुसार चाहिँ तिनवटा सरकार छन्, सङ्घीय, प्रदेश र स्थानीय भन्छन्।
स्थानीय
अब स्थानीय सरकारले नै त्यसलाई सक्रिय बनाउनुपर्छ र अहिले गाइडलाइन पनि आइसक्यो। विपद जोखिम न्यूनीकरण तथा विपद जोखिम पूर्वतयारी तथा प्रतिकारी योजना मार्गदर्शन भनेर 2076 मा भर्खरै मन्त्री परिषदले पारित गरेर पठाइसकेको छ। त्यो अनुसार चाहिँ अब स्थानीय तहले नै सक्रिय बनाउनु पर्यो। अब शिक्षाको इकाइ स्थानीय तहमा छ, कृषिको इकाइ स्थानीय तहमा छ भनेपछि अब खोज उद्धारको काम भले होला अहिले स्थानीय तहमा सुरक्षा निकाय सबै कुरा पुगेको छैन भने त्यो चाहिँ सिडो साहबले नेतृत्व गरेको समितिले त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भने अरू विषयगत क्षेत्रगत निकायहरू चाहिँ स्थानीय तहले सक्रिय बनाउनु पर्यो। जस्तै महिला बालबालिका शाखा स्थानीय तहमै छ, जिल्लामा छैन त्यसको इकाइ होइन। त्यो हुनाले अब प्रोटेक्सन संरक्षणको काम चाहिँ उहाँले सक्रिय बनाउनु पर्यो, त्यो क्लस्टर त्यहाँ सक्रिय हुनु पर्यो भनेर मलाई जहाँसम्म लाग्छ अहिले भएको स्थानीय तहले एउटा जुन बन्दोबस्तीको काम बाहेक सबै क्लस्टरहरू सक्रिय बनाउन सक्नुहुन्छ।
त्यो चाहिँ अधिकार दिएको छ उहाँहरूलाई। आफ्नो क्षेत्रगत निकाय कुन कुन छन् त्यो आधारमा चाहिँ सक्रिय बनाउन सकिन्छ।
ओके, यस्तो स्थानीय सरकार सञ्चालन ऐन एउटा छ भनेपछि एउटा विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन छ भनेपछि दुईटैले अधिकार त दिएको छ नि त काम गर्नलाई।
अधिकार दिएको छ। यस्तो छ, अब नेपालको संविधानमै उल्लेख गरिदिएको छ, मूल कानुनमै उल्लेख गरिदिएको छ कि तिनटै तहका सरकारको यो विपद व्यवस्थापन भनेको चाहिँ साझा अधिकारको सूचीमा राखेको छ। भले होला अब जिम्मेवारीको हिसाबले कुनै सरकारले ऐन कानुन मात्र ल्याएर कार्यान्वयन पक्षलाई बलियो बनाउनको लागि तल्लो निकायमा दिने होला, कुनै निकाय चाहिँ आफ्नो कार्यान्वयन निकाय चाहिँ दह्रो बनाएर चाहिँ स्थानीय सरकारले गर्ने होला, त्यो फरक फरक छ। र अब स्थानीय सरकारको पनि स्थानीय सरकार सञ्चालन ऐन आइसकेको छ, त्यसैमा उल्लेख गरिदिएको छ कि विपद व्यवस्थापनको 12वटा अधिकार चाहिँ उहाँहरूलाई दिएको छ, तपाईँले नै गर्नुपर्छ है यो कुरा चाहिँ भनेको छ। सङ्घीय सरकारको पनि आफ्नो साझा अधिकार भएको हुनाले उहाँहरूले पनि गर्नुपर्छ भने प्रदेश सरकारको पनि जिम्मेवारी तोकिदिएको छ।
यसमा अघि हामी एसेसमेन्टको कुरा गर्दा चाहिँ एउटा के इरा भन्ने कुरा गर्नुभयो होइन, द्रुत लेखाका कुरा गरेका छौँ। मोबाइल एप्स तपाईँ बताउनु भयो, के हो मोबाइल एप्सले के कतिको प्रयोग गर्नुभएको छ? नेपाल रेडक्रस यसमा लिडिङ गरिरहेको छ भन्नुभएको छ, सबै ठाउँमा ट्रेनिङ पनि सञ्चालन गरेको अवस्था छ। यस्तो यो तालिम त दियौँ, विगतमा विपद पनि भएको अवस्था छ भने यो यसको युजफुल के छ त?
यसको प्रयोग चाहिँ धेरै राम्रो प्रयोग छ, जुन प्रविधि मैत्री पनि हुँदै जानुपर्छ भनेर अहिले गृह मन्त्रालयले नेपाल रेडक्रसको नेतृत्वमा मोबाइल एप्लिकेसन पनि सुरु गरौँ, जसले गर्दा एकदमै छोटो रूप चाहिँ समयमा विपदका सूचनाहरू आओस्, जसले गर्दा प्रतिकार्य प्रणालीलाई चाहिँ हाम्रो चुस्त दुरुस्त चाहिँ बनाउने भन्ने नै उद्देश्य हो। जसरी भए पनि प्रभावितलाई जतिसक्दो चाँडो राहत दिने काम नै पहिलो प्राथमिकतामा रहन्छ। इनिसियल ऱ्यापिड एसेसमेन्ट भनेको यस्तो हो कि यसले सबै विपदका चाहिँ घटनाक्रमहरूलाई समेट्ने प्रयास चाहिँ गर्छ होइन। छोटो समयमा चाहिँ यसको सूचना सङ्कलन गर्ने हुनाले सबै चाहिँ विषयगत निकायहरूको सूचना यसले ल्याउँदैन, मात्र यसले के गर्छ भने त्यो तत्कालीन प्रभाव कहाँ परेको छ, कति बेलादेखि चाहिँ विपद सुरु भयो, कुन क्षेत्रमा विपद भइरहेको छ, त्यसमा को को प्रभावित छन् त र तत्कालको लागि उनीहरूलाई आवश्यकता के छ भन्ने सूचना यसले दिन्छ। र यो एप्लिकेसनको प्रयोगले अब हामीले कागजमा फारम भरेर अनि प्रिन्ट गरेर अनि फेरि जा अनि भर अनि जिल्लामा आइज राख, फेरि त्यसलाई कम्पाइलेसन गर, कम्प्युटरमा राख अनि रिपोर्ट बना अनि पठा भन्दा त लामो समय भयो नि त, प्रक्रिया पनि लामो भयो, त्यसमा जनशक्ति पनि धेरै लाग्ने भयो भने त्यो समयलाई चाहिँ छोट्याउनुको लागि हामीले प्रविधिलाई पनि प्रयोग गरौँ भनेर मोबाइल एप्लिकेसन सुरु गरेको र यसले राम्रो चाहिँ प्रभावकारिता दर पनि बढाएको छ।
प्रक्रिया पनि लामो भयो, धेरै लाग्ने भयो,
अहिले हामी परीक्षण पनि गरिरहेछौँ। 3-4वटा जिल्लामा त हामीले पहिला पनि प्रयोग, दाङ, बाँकी, बर्दिया, कैलाली, दार्चुला, अब पछिल्लो चरणमा जुन बारा पर्साको हावाहुरी जुन धेरै क्षति भयो त्यसमा पनि प्रयोग भयो। त्यसमा प्रयोग गर्दा चाहिँ अब यसको प्रयोगले चाहिँ चाँडै हामीले सूचना पाउने रहेछौँ भन्ने कुरा चाहिँ केन्द्रदेखि लिएर प्रदेश र जिल्ला अनि जो साझेदार निकायहरू छन् त्यो सबैलाई चाहिँ यसले सूचित गर्ने काम चाहिँ गर्छ। अब विपद परेको बेला जति सक्दो चाँडो चाहिँ सबै निकायहरूलाई सूचना नै चाहिने हो नि त, के भयो त, के प्रभाव भयो, हामीले चाहिँ अब कहाँनिर सहयोग गर्नु पर्यो भन्ने कुरा त सूचना नभइकन त आउँदैन।
आउँदैन।
त्यो सूचना दिनको लागि फेरि तथ्याङ्क आवश्यकता पर्यो। तथ्याङ्क चाहिँ यसले सहज सरल तरिकाले जहाँ प्रभावित ठाउँ छ त्यहीँबाट सूचना लिएर मोबाइलबाटै पठाउन सकिन्छ। त्यो चाहिँ सबै निकायले प्रयोग गर्छ भनेको सबै तहका सरकारको चाहिँ पहुँचमा पुग्छ। जो स्थानीय तहले स्थानीय व्यक्तिले पठाएको अथवा चाहिँ तालिम प्राप्त जनशक्तिले पठाएको सूचना सबै निकायमा पुग्छ भने चाहिँ अब हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा भइसक्छ।
नै जस्तै अब तालिम प्राप्त त धेरै हुन सक्छ नि त, एबिसिडी 10-50 जना जति पनि हुन सक्छन्, सबैले युज गर्ने हो कि एउटा निश्चित व्यक्तिले मात्रै यो प्रयोग गरेर आपतकालीन कार्य सञ्चालन केन्द्रमा सूचना पठाउने हो?
हुन्छ। यसको लागि चाहिँ एउटा नियन्त्रित प्रणाली बनाएको छ।
यस हो,
नियन्त्रित प्रणाली कस्तो छ भने उसलाई चाहिँ यो जस्तै हामी अहिले सामाजिक सञ्जाल प्रयोग गर्छौँ, इमेलहरू चलाउँछौँ भने उसको आइडी चाहियो, पासवर्ड चाहियो भने त्यस्तै चाहिँ आधिकारिक चलाउनुको लागि चाहिँ हामी स्थानीय तहलाई
जे होस् निश्चित व्यक्ति चाहिँ त्यसको लागि हामी व्यवस्था गर्छौँ।
त्यसको लागि चाहिँ पासवर्ड दिन्छौँ, हामी पासवर्ड उपलब्ध गराउँछौँ, उहाँले नै पठाउनुहुन्छ जसलाई आधिकारिकता मानिन्छ। र त्यसमा अर्को पनि के छ भने सिग्नेचरै गरेर पठाउनु मिल्छ डिजिटल।
ए
जो आधिकारिक व्यक्ति हो उसलाई आइडी दिएपछि उसले असाइन नगरेको डकुमेन्ट चाहिँ एप्रुभ हुँदैन।
त्यसो भए इराको हामी अवश्य नै अब आगामी दिनमा प्रयोग पनि ल्याउन सक्छौँ। एउटा प्रयोगका कुरा गऱ्यौँ, अब यसलाई अलि झन्झिटिलो पनि भन्छन्, के हो त्यो?
इरा अब झन्झटिलो त कस्तो हो भने अब मोबाइल चलाउनुको लागि त भर्नु पर्यो, फेरि अब प्रविधि हो, बिग्रियो भने फेरि अब त्यसैमा डिपेन्ड भएर पनि भएन होइन, अब जान्नु पनि पर्यो, सिप पनि हुनु पर्यो।
जान्नु पर्यो।
अब मलाई लाग्छ अहिले एन्ड्रोइड फोन नचलाउने त नेपालमा प्रायः कमै छन्।
एउटै परिवारमा हेर्नु भने 3टा 4टा मोबाइल त चलाउने व्यक्तिहरू हुनुहुन्छ। तैपनि अब स्थानीय जनप्रतिनिधिहरूलाई स्थानीय सरकारले नै त्यो व्यवस्था गरिसके पछाडि अब यो एकदमै सामान्य तरिकाको एप छ। हजुरले 1 घन्टा जति त्यो एप्लिकेसन हेर्नुभयो भने हजुरले आफैले पनि चलाउन सक्नुहुन्छ। त्यति सरल तरिकाको नेपालीमै छ, अङ्ग्रेजीमा पनि छ र सरल भाषा प्रयोग गरेर बनाएको छ। अब हामी एउटा प्रयोग पनि गर्दैछौँ, स्थानीय भाषामा पनि बनाउने कि भनेर छलफलकै विषय भइरहेछ, तर निर्णय चाहिँ भइसकेको छैन। त्यो भयो भने अझ झन् सजिलो चाहिँ होला जस्तो लाग्छ।
प्रदेश स्तरबाट यस्ता यो डाटा व्यवस्थापनको हिसाबमा चाहिँ हामी विभिन्न भनौँ नि जनशक्ति उत्पादनको क्रममा छ, प्रदेशले यसमा के भूमिका गर्छ त?
प्रदेशको पनि अब
ओभरअल डिजास्टरमै भनौँ नि, अब प्रदेशमा सूचना व्यवस्थापनको अहिलेसम्म थिएन भने अब स्थापना भएको अवस्था छ भने अब अन्य जिल्लालाई पनि अब जस्तै प्रदेश नम्बर 5 मा 12 वटा जिल्ला छ भने 12 जिल्लैमा अब 12 वटा जिल्लामा त्यस्तो व्यवस्थापन भइसकेको अवस्था छ कि छैन? जस्तै आपतकालीन कार्य सञ्चालन केन्द्रकै कुरा गर्ने हो भने
अब प्रदेश नम्बर 5 को हिसाबमा हेर्ने हो भने सबै जिल्लामा छैन, 8वटा जिल्लामा मात्र छ। 4वटा जिल्ला चाहिँ प्रदेश सरकारको योजनामा छ। अब 4वटा जिल्लामा चाहिँ यो वर्षभरिमा आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरेर अगाडि बढिसक्ने भन्ने छ। अब त्यो प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रले त्यसको नेतृत्वदायी भूमिका चाहिँ निर्वाह गर्छ, त्यसमा सङ्घीय सरकारको पनि भूमिका छ। 4वटा जिल्ला भइसके पछाडि के हुनुभन्दा अगाडि के गर्ने भनेर प्रदेश सरकारले 12वटा जिल्लामा सूचना व्यवस्थापनको लागि कर्मचारी नै खटाइसकेको अवस्था छ र उहाँले त्यो प्रक्रिया पनि अगाडि बढ्नु भएको छ। अब रह्यो तथ्याङ्क सङ्कलन। तथ्याङ्क सङ्कलनको लागि त अब हामीले मोबाइल एप्लिकेसनदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्रलाई केही क्षमता विकास गरेर उहाँहरू मार्फत नै स्थानीय तहमा गयो भने अझ सजिलो होला भनेर प्रदेश सरकारले त्यो योजना पनि बनाएर अगाडि बढेको छ। मलाई लाग्छ 7वटा प्रदेशमध्ये सबैभन्दा धेरै विपदमा काम गरेको र विपदमा धेरै चाहिँ प्रायोरिटी राखेर अगाडि बढ्ने प्रदेश 5 नम्बर हो। 5 नम्बर प्रदेशले अहिले स्थानीय तहमै के आवश्यकता छ, के के योजनाहरू तपाईँलाई विपद सम्बन्धीको चाहिन्छ, पूर्वतयारीका कार्यक्रम के गर्नुपर्छ भनेर स्थानीय तहबाटै जोखिमयुक्त समुदाय पहिचान गरेर लिएको अवस्था चाहिँ छ भने प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रले त्यसमा चाहिँ समन्वयकारी भूमिका निर्वाह गरिरहेको छ।
जब जुन जिल्लामा यस्तो स्थापना भएको अवस्था छैन भने त्यो ठाउँको सूचना तपाईँ प्रदेशमा बसेर काम गर्नुहुन्छ भने त्यो जिल्लाको कसरी सूचना व्यवस्थापन गर्नुहुन्छ त?
मैले फेरि पुनः दोहोऱ्याएँ, प्रदेश सरकारले त्यो सूचना जिल्ला चाहिँ सूचना केन्द्रको लागि एकजना कर्मचारी खटाएको छ जो चाहिँ विपदसँग सम्बन्धित सूचनाहरू सङ्कलन गरेर के भइरहेको छ जिल्लाभरिको सूचना चाहिँ प्रदेशमा सम्प्रेषण गर्छ।
त्यो भनेको कुन ठाउँमा हुन्छ? जस्तै सिडिओ अफिस हो कि
जिल्ला प्रशासन कार्यालयमै रहनुहुन्छ उहाँ, जहाँ आपतकालीन कार्य सञ्चालन केन्द्र छ त्यहीँ रहेर काम गरिरहनु भएको छ। त्यहाँ सुरक्षा निकायका साथीहरू पनि छन्, नेपाल प्रहरीबाट चाहिँ सशस्त्र प्रहरी बलबाट। अब 3टा जिल्लामा त नेपाल रेड क्रसले नै टेक्निकल सपोर्ट गर्ने गरी अधिकृत लेभलकै कर्मचारी खटाइसकेको छ दाङ, बाँके, बर्दियामा। अब 6 नम्बर प्रदेशमा सुर्खेतमा छ, 7 नम्बर चाहिँ प्रदेश सुदूरपश्चिममा अहिले कैलालीलाई चाहिँ लिएर अगाडि बढेको छ नमुनाको रूपमा। त्यो हुँदा जति नभएको ठाउँमा कर्मचारी मार्फत जिल्ला प्रशासनलाई चाहिँ त्यो डेडिकेटेड कर्मचारी सहयोग गरेको छ, उहाँ मार्फत आउँछ जो सिडिओ साहबको अन्डरमा रहेर काम गर्नुपर्छ, भनौँ जिल्ला विपद व्यवस्थापन समितिको अन्तर्गत रहेर काम गर्नुपर्छ।
समिति।
उहाँ मार्फतै त्यो सूचनाहरू चाहिँ प्रदेश र सङ्घीय सरकार राष्ट्रिय स्तरमा पनि त्यही नै गइरहेको हुन्छ।
जस्तै मलाई अहिले सूचना चाहियो भने म तपाईँलाई मेल गरेँ वा कुनै माध्यमबाट मैले लिन चाहेँ वा आम समुदायले चाहियो भने सहज तरिकाले तपाईँ डाटा उपलब्ध गराउन सक्नुहुन्छ?
सकिन्छ। अब प्रदेश सरकारको आफ्नै पोर्टल पनि छ हैन, आफ्नै मन्त्रालयको वेबसाइटमा पनि राखेको छ। अब एक द्वार प्रणाली मार्फत जानुपर्छ भनेर अहिले नेपाल सरकारले चाहिँ विपद.gov.np भन्ने एउटा चाहिँ डिसएग्रिगेटेड डेटाहरू आउने गरी त्यसलाई सबै किसिमका पूर्व तयारीका कामहरू पनि के भएका छन्, घटनाहरू पनि के भए, कुन कुन संस्थाले कहाँ कहाँ काम गर्दैछौँ। अहिले नेपाल सरकारले ल्याएको राष्ट्रिय रणनीति छ 2030 सम्मको लागि, त्यो 30मा चाहिँ हजुरको लागि 4वटा प्रायोरिटी प्राथमिकता प्राप्त क्षेत्रहरू छन्, त्यो अन्तर्गत केले कसले कहाँ काम गरौँ भन्ने कुराहरू पनि त्यसमा राख्न मिल्छ, त्यहाँबाट पनि लिन सकिने भयो, इमेलबाट लिन सकिने भयो। अर्को चाहिँ अब प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रकै टोल फ्री नम्बर छ, त्यसबाट लिन सकिने भयो। भले होला त्यहाँबाट पनि तपाईँले पाउन सक्नु भएन, राष्ट्रिय स्तरमा 1149 टोल फ्री नम्बर छ, 24 घन्टा खुला हुन्छ, त्यहाँबाट पनि सूचना लिन सकिन्छ।
टोल फ्री नम्बर एकपल्ट फेरि दोहोऱ्याइदिनु त।
1149 यो फ्री अफ कस्ट हो, पैसा लाग्दैन।
कुनै पनि जस्तै एनसिएल वा एनटिसी कुनै पनिबाट गऱ्यो भने एनसिएलबाट चाहिँ पैसा लाग्ने हो।
एनटिसीको नम्बरबाट, एनसेल र एनटिसीकोबाट लाग्दैन, अरूबाट चाहिँ त्यसको छैन। एनसेल विशेष गरी चाहिँ अहिले धेरै चाहिँ एनटिसी र एनसेल प्रयोगकर्ता धेरै भएको हुनाले त्यसलाई चाहिँ कोअर्डिनेसन गरेको छ। अब यो चाहिँ सरकारी स्तरकै कार्यालयहरूको समन्वयमा हुने कुरा भएको हुनाले त्यो अब एमयु चाहिँ त्यही अनुसारै भएको छ।
त्यसो भए यो अब अन्य जिल्लाको क्षमता विकासका लागि प्रदेश आपतकालीन कार्य सञ्चालनले के सहयोग गर्छ त?
अब मैले अघि पनि भने, पहिलो त आवश्यकता के छ भनेर पहिचान हुनु पर्यो नि त। हरेक जिल्लाले, जिल्ला विपद व्यवस्थापन समितिले विपद पूर्व तयारी प्रतिकार योजना बनाउनुपर्छ। आफ्नो जिल्लाको जोखिमको अवस्था के छ, हामीसँग उपलब्ध सामग्रीहरू के छन् र अब आवश्यक पर्ने सामग्री अथवा आवश्यक पर्ने सहयोगहरू के हो भन्ने कुरा पहिला जिल्ला विपद व्यवस्थापन समितिले त्यो चाहिँ विश्लेषण गरिसके पछाडि अब प्रदेश सरकारले रिक्वेस्ट गर्छ, अनुरोध गर्छ के छ तपाईँहरूको पठाउनुहोस्। पठाइसके पछाडि अनिखेर प्रदेश सरकारको बजेट सिलिङमा रहेर हरेक वर्ष त्यसलाई चाहिँ ग्याप फुलफिल गर्नको लागि चाहिँ कार्यक्रम गतिविधिहरू अथवा चाहिँ अन्य क्रियाकलापहरूमा कहाँनिर सहयोग गर्नुपर्छ त्यो कारण चाहिँ गरेको छ। जस्तै अहिले प्रदेश नम्बर 5 ले हजुरको चाहिँ क्षमता विकास तालिमको पनि व्यवस्था गरेको छ स्थानीय पालिकालाई।
ए
अर्को कुरा अब खोजोद्धारमा जानुपर्ने त सुरक्षा निकाय छन् धेरै त, अब जाने पहिलो रिस्पोन्डर त समुदाय आफै हो। समुदाय आफै भए पनि समुदायले आफैले त्यो सामग्रीको व्यवस्था गर्न नसकिरहेको अवस्था पनि छ। त्यो हुनाले स्थानीय तहलाई नै खसदार सामग्रीहरू खरिद गरेर व्यवस्थापन गर्नुहोस् है भनेर त्यो पनि निर्देशन गरेको छ, सहयोग पनि दिएको छ, हरेक वर्ष बजेट पनि एलोकेट गरेको छ। अर्को सुरक्षा निकायलाई पनि ल तपाईँहरू बिना सामग्री त उद्धार गर्न जान भएन, सेफ्टी फर्स्टको कुरा पनि आउँछ, चाहियो भनेर सुरक्षा निकायलाई पनि सामग्री खरिद गरेर पनि वितरण गरेको छ।
सेफ्टी सामग्री त चाहियो नि।
के के आवश्यकता पर्छ भनेर निश्चित बजेट पनि छुट्याइदिएको छ। अहिले 12वटा जिल्लालाई प्रदेश सरकारले अराउन्ड 10 देखि 15 लाखको बजेट सिलिङ तोकेर पैसा पठाइसकेको छ। उहाँहरूले योजना पठाउनु भएको छ।
उहाँले भनौँ नि जिल्लाको आपतकालीन कार्य सञ्चालन के अथवा सिडिओ अफिस जिल्ला प्रशासन आफै किन्छ कि प्रदेशले चाहिँ त्यस्तो एनालाइसिस गरेको निडफुल सामग्रीहरू त्यो बजेट पठाएर त्यो किन्ने हो कि कसरी समन्वय गर्छन् त?
अब यस्तो छ, केही सामग्रीहरू प्रदेश सरकारले आफैले किनेर पनि उपलब्ध गराउने छ, केही सामग्रीहरू चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले त्यही पठाएको बजेट सिलिङको आधारमा के के आवश्यकता छ, कति पुग्छ त्यो अनुसार चाहिँ किनेर राख्नुहुन्छ।
उपलब्ध गराउँछ?
अब भले होला त्यो निश्चित बजेटले सबै पर्याप्त त हुँदैन होइन, हरेक वर्ष त्यसलाई थप्दै लाने भन्ने चाहिँ योजना चाहिँ छ।
नहुन सक्छ। यो सबै कार्यलाई जस्तै आपतकालीन कार्य सञ्चालन केन्द्रलाई यस्तो प्रकारको यो कन्सेप्ट आयो भनौँ नि सूचना व्यवस्थापनको हकमा, यसलाई कसले सहयोग गरेको छ? यो सबै भनौँ बृहत रूपमा लैजाने अरे 12 प्रदेश नम्बर 5 मा मात्रै भयो भन्ने कुरा आएको छ, अन्य प्रदेशमा पनि यसको अवस्था के छ, छ कि छैन, र यसलाई कसले सहयोग गरेको छ यस्तो सञ्चालन गर्नको लागि त
अब नेपालको संविधान र विपद जोखिम व्यवस्थापन ऐनले नै यसलाई निर्कल गरिदिएको छ। हरेक तहमा चाहिँ हरेक तहको सरकारमा आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरेर कार्यान्वयन ल्याउने भनेर राखेको छ।
राखेको छ?
अब हामी 2022सम्म चाहिँ सबैमा पुग्नेछ भनेर सरकारले लक्ष्य पनि राखेको छ।
टेक्निकल सपोर्ट पनि होला नि त कसैको
अब भले होला सबै तहमा एकैचोटि नपुग्ला, सबै तहमा सरकारकै प्राविधिक दक्ष कर्मचारी नहोला भनेर अहिले नेपाल रेडक्रसले 2015देखि दाङ, बाँके, बर्दिया 3टा जिल्लाबाट अब नमुनाको रूपमा प्राविधिक सहयोग गर्ने गरी सूचना व्यवस्थापन अधिकृतकै व्यवस्थापन गरेको छ नेपाल रेडक्रस सोसाइटी मार्फत। त्यसैको रेप्लिकेट भनेको त्यसले राम्रो नमुना काम गर्न सक्यो, हामीले आवश्यक रहेछ भनेर अहिले सरकारी स्तरबाटै त्यो कुराहरू चाहिँ आइरहेको छ होइन। अहिले दाङ, बाँके, बर्दियाको सिकाइको आधारमा अरू जिल्लामा पनि एक्सपान्ड भएको छ। अब यो त निश्चित समयमा कार्यक्रम गरेर रेडक्रसले सहयोग गर्ने हो, सधैँभरि त रेडक्रसले सहयोग गर्न सक्दैन। अब हामीले दीर्घकालीन सोच बनाउनुपर्छ भने नेपाल सरकारले अहिले सुब्बा स्तरको कर्मचारीको व्यवस्थापनको लागि चाहिँ अब यो क्याबिनेट स्तरमै पुगेको निर्णय हो। अब भले होला टाइम लाग्छ होला त्यसको ल्याउनुको लागि, त्यो बेला हामी अब धेरै समय स्थानीय तहमा काम गरिसक्यो अथवा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रमा रेडक्रसले काम गरिसक्यो, अरू अरू प्रदेश अरू जिल्लाबाट नै यसको चाहिँ हामीलाई पनि सहयोग गर्नु पर्यो भन्ने कुरा चाहिँ आएको छ। भले होला अब नेपाल रेडक्रसको पनि निश्चित स्रोत साधन होइन सबै कुरालाई हेर्नु पर्यो, जनशक्तिलाई पनि हेर्नु पर्यो।
साधन
रेडक्रस आफैमा दाता संस्था होइन, एउटा मानवीय संस्था हो। त्यो हुनाले चाहिँ पूर्व तयारीका काम अहिले गर्न थालेको हुनाले नेपाल रेडक्रसले नेपाल सरकारको चाहिँ साझेदारी चाहिँ एकदमै भनौँ न एकदम नजिकै रहेर काम गरिरहेको अवस्था छ। जुन आपतकालीन कार्य सञ्चालन केन्द्रमै सूचना व्यवस्थापन अधिकृत, तथ्याङ्क व्यवस्थापन सहायक, अब अरू विपदको बेलामा आवश्यक पऱ्यो भने स्वयंसेवकसहित परिचालन गर्ने गरी त्यो क्षमता विकासको लागि रेडक्रसले चाहिँ सरकारले सहयोग गरेको छ भने सरकारले पनि रेडक्रसलाई चाहिँ उत्तिकै सहयोगी भूमिकामा चाहिँ राखेको छ, सहयोगी भूमिका राखेको छ।
जे होस् हामी सहयोगी नेपाल रेडक्रस सहयोगीको भूमिका निर्वाह गरिरहेको छ, टेक्निकल सपोर्टमा उसैको भनौँ नि पुरै सहयोग छ।
अब
अब छोटो रूपमा अन्तमा तपाईँ के चिज यस्तो आम समुदायले गरिदियो भने आपतकालीन कार्य सञ्चालन केन्द्रलाई, प्रदेशलाई, जिल्लाले के सहयोग गरिदियो भने तपाईँले सहज हुन्छ सूचना अपडेट गर्नलाई?
अब पहिलो कुरा त संरचनागत व्यवस्था नै तयार गरेर जानुपर्छ भन्ने मेरो चाहिँ जोड रहन्छ जहिले पनि विपद व्यवस्थापनमा काम गरेको अनुभवको आधारमा। पहिलो कुरा चाहिँ सबै स्थानीय पालिका स्थानीय विपद जोखिम व्यवस्थापन समिति गठन होस्, वडा स्तरमा पनि वडा स्तरको व्यवस्थापन समिति गठन होस् जसले गर्दा विपदलाई सम्बोधन गर्न सकियोस्।
गठन होस्
र जति यी नेपाल सरकारले ल्याएको नीति ऐन नीति नियमहरू छ, कति विपदको समयमा चाहिँ प्रयोग हुनेछ, कति धेरै त विपद पूर्व तयारीमा प्रयोग गर्नुपर्छ भन्ने कुराहरू पनि छ। अर्को कुरा सँगै समिति गठन गरेर मात्र पनि भएन, क्षमता विकास पनि गर्नु पर्यो। उहाँहरूले योजना पनि तर्जुमा गर्नु पर्यो। विकास निर्माणको लागि मात्र बजेट एलोकेट होइन कि विकास निर्माण गर्दैछौँ भने विपद मैत्री विकास निर्माणको लागि पनि ध्यान दिनु पर्यो। त्यो भयो भने हाम्रो अहिले भूमिका के बढिरहेको छ भने राहतमा केन्द्रित छौँ क्या हामी धेरै चाहिँ।
गाउँपालिकाले।
राहतमा चाहिँ 7 रुपियाँ लगानी गर्ने राहतमा 1 रुपियाँ पहिले लगानी गऱ्यौँ भने त्यो 7 रुपियाँ बराबरको फाइदा चाहिँ हामीले पहिले पाउँछौँ कि भोलि राहतको लागि त्यो पैसा बजेट चाहिँ एलोकेट गर्नु पर्दैन, छुट्याइराख्नु पर्दैन। पूर्व तयारीमा बढी जोड दिनुपर्छ हामीले। अहिले चाहिँ अब थोरै चाहिँ बढुवा आइरहेको छ, बढुवा दिइरहेको छ, अगाडि बढिरहेको छ, होइन अब पूर्व तयारीमा अगाडि जाउँ, जहाँ विपदको एकदम उच्च जोखिममा छ त्यहाँ चाहिँ पहिलो प्राथमिकता दिएर काम गरौँ भन्ने कुरा चाहिँ अहिले समग्रमा आएको छ। तर अब सूचना व्यवस्थापनदेखि लिएर हरेक कुरा र विपद भन्ने कुरा त बाजा बजार आउँदैन, सबै विपदलाई फेरि सूचना पहिल्यै सूचना दिन पनि नसकिने अवस्था छ।
आउँदैन,
भरे बाढीको दिन सकिएला, भूकम्प कहिले आउँछ भन्ने कुरा त थाहा हुन्न नि त। त्यो भएर अब बन्ने संरचनाहरू, अब बन्ने विकासका कामहरू, अब गर्ने हामीले कामहरू जति छन् स्थानीय तहदेखि लिएर प्रदेश सङ्घीय सरकार सबै र जति साझेदार निकायहरू पनि छन्, सबै निकायहरूले चाहिँ विकास र विपद जलवायु उत्थानशील अनुकूलनलाई सँगसँगै लिएर जानुपर्छ, जब मात्र रेजिलिएन्ट कम्युनिटीको जुन सरकारको उद्देश्य छ त्यसलाई पुरा गर्नको लागि सकिन्छ। नत्र चाहिँ अब हामीले बेग्लै पाटोको रूपमा हेऱ्यौँ भने एकातिर विकास भइरहेको हुन्छ, कालान्तरमा विपदले ठुलो क्षति पुर्याइदिन्छ, फेरि हामीले गरेको लगानी चाहिँ उपलब्धिमूलक नरहन सक्छ।
उपलब्धिमूलक नहुनु।
त्यो भएर हामीले गर्ने विकास निर्माण पनि विपद मैत्री, विपदको दृष्टिकोणले चाहिँ ठिक छ, ठिक हुनपर्छ, त्यो मूल्याङ्कन गरेर मात्र गर्न सकियो भने बल्ल हामीले सुरक्षित समुदाय बनाउनको लागि चाहिँ पक्कै टेवा पुग्छ र तिनै तहको सरकारको उद्देश्य र हाम्रो जुन चाहिँ विकासको लक्ष्य छ त्यो लक्ष्य पुरा गर्न चाहिँ सक्छौँ जस्तो लाग्छ।
धन्यवाद समय दिनुभएकोमा।
हस्।
धन्यवाद दर्शक महानुभावहरू। आज उहाँलाई हामी विभिन्न उहाँसँग यस्ता प्रकारका सूचना लियौँ जो आम समुदायलाई पनि आवश्यक पर्न सक्छ। कार्यक्रम विपद हेर्दै गर्नुहोला। आजलाई यति नै, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।